हामी चाहिँ आज यहाँ फर्पिङ भन्ज्याङ मुनि चाहिँ यहाँ रोपाइँ कार्यक्रम भइरहेछ।
रोपाइँ गर्न चाहिँ के पऱ्यो नि सब भाग हुन्थ्यो है।
हाम्रो दाइहरू हुनुहुन्छ। हेलो प्रकाश दाई,
हेलो, आज हामी यो असारको चाहिँ 15 रोपाइँ कार्यक्रममा आएको छौँ।
कस्तो लागिरहेछ दाइ रोपाइँ कार्यक्रम हेर्न?
एकदम रमाइलो लागिरहेछ। त्यो असारे 15 के अरे दही चिउरा, साउने 15 खिर भन्ने कुरो थाहै छैन।
हो, त्यो चाहिँ हामी चाहिँ आज यहाँ ल दही चिउरा खाने यहाँ पुरा। यता पछाडि दृश्य देख्न सक्नुहुन्छ।
तपाईँहरूले सुन्नु भएको भए आज असार 15 मनाउनु होला।
र तपाईँहरू पनि आउन सक्नुहुन्छ रोपाइँ गर्न भए। असारको 15मा चाहिँ आज हामी एकदम सबैजना सरकारी कर्मचारीहरू सबै उहाँहरू रोपाइँ कार्यक्रमको लागि आउनु भएको छ एकदम।
आफ्नो गाउँमा चाहिँ रोपाइँ नगरेर, आफ्नो खेत चाहिँ रोपाइँ नगरेर अर्का खेती गरेर आउनु भएको
चाहिँ होइन, यस्तो पनि हुन्छ है।
जिन्दगीमा।
यहाँ चाहिँ अझै छ है त।
आफ्नो खेत चाहिँ बाँधै छ।
ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ फर्पिङ भन्ज्याङ गुम्बा हो माथि।
ए
यो चाहिँ हामी चाहिँ अहिले यो फर्पिङको हाइड्रो त्यहाँ पोखरी चाहिँ त्यहाँ पिपल बोटनिर हो यहाँ। त्यहाँबाट चाहिँ तल हाइड्रो पावर आउने ठाउँ हो यो। यो तल पछाडि चाहिँ हाइड्रो पावर हो। यहाँ चाहिँ एकदम रोपाइँ कार्यक्रम भइरहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। गोरु जोत्ने, ट्र्याक्टर जोत्ने
हामीले नजर हुँदैन, रबिनले हेर्नु
कार्यक्रम भइरहेछ। ल हाम्रो रबिन दाइले नि हेर्नुहुन्छ हेर्नु दाइ।
हेर्नुहुन्छ, रबिनले हेर्नुहुन्छ। यहाँ यस्तो ठाउँमा आउनुपर्ने ठाउँमा कहाँ हो?
ल हेर्नु त, यस्तो यस्तो ठाउँमा नआइकन तपाईँ कहाँ जानुभयो रबिन दाइ?
रबिनले आज रोपाइँ गर्दै होला।
ल आउनु पर्यो। ल हेर्नु, ठाउँ हेर्नु पर्यो, ठाउँ हेर्नुहोस्। ल यस्तो रमाइलो छ। ल फुलहरू आज एकदम
आफ्नो घर चाहिँ खेती नगरेर हेर्नु नि अन्त यहाँ मान्छे। ल आफ्नो घर आएर खेती गरे भए कति रमाइलो हुन्थ्यो।
कति रमाइलो हुन्छ है। असारको 15 दही चिउरा खाने बेलामा चाहिँ टक्क लगाएर
मान्छेहरूलाई त यस्तो गराबारा ठिक हुन्छ है,
एकदम रमाइलो छ है। ल पानी पनि सिमसिम पर्ने बेला भएको छ।
सिमसिम होइन, माममारी पर्नु पर्ला अब।
ल तपाईँहरूलाई कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिनु होला।
एकछिनमा जानुपर्छ आधा आधा।
ओके ल प्रकाश दाई बाई बाई,
Bye bye.
सबैजनालाई बाई बाई।
फेरि जानु पायो भने एक दुई टिप जति हान्नु है।
असार 15को शुभकामना।